सहवास केही त्यही हो। सहवास गर्दाखेरि आइमीसँग सुत्ने बेला उसले परस्त्रीको नाउँ लिँदाखेरि उसको अब माइन्ड घुम्यो होला होइन। घुम्दाखेरि अब उठायो होइन, घना उता हानिदिएर अनि यता यहाँ चिरपट यहाँ तोडेर हान्दाखेरि चिरपट यहाँ हानिदिएर उसले दलायो। दलाएपछि अचानक राखेर एकदम च्याट।
दर्शकबृन्द नमस्कार, म सुजल जी.एम। दर्शकबृन्द, यति बेला हामी बागलुङ जिल्लामा छौँ। बागलुङ जिल्लाको निसेखोला गाउँपालिका वार्ड नम्बर 5बाट एउटा मुटु नै सिरिङ्ग हुने अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो रहस्यमय घटना सार्वजनिक भएको छ। दर्शकबृन्द, बागलुङ जिल्लाको निसेखोला गाउँपालिका वार्ड नम्बर 5 का तुलबहादुर विश्वकर्मा विदेश जाने भन्दै भिजा लगाउनका लागि काठमाडौँ गए। काठमाडौँ गएको केही समयपछि घर फर्किएका तुलबहादुर विश्वकर्मा र उनकी श्रीमती कुमारी विश्वकर्मा सँगै त्यो रात सुते। सँगै सुतेर श्रीमान श्रीमती बीच सम्बन्ध बन्दै गर्दा, शारीरिक सम्बन्ध राख्दै गर्दा एकाएक तुलबहादुर विश्वकर्माले अर्कै केटिको नाम लिए र त्यसरी श्रीमानले अर्कै केटिको नाम लिएपछि रिसको आवेगमा आएकी श्रीमती कुमारी विश्वकर्माले श्रीमान तुलबहादुर विश्वकर्मालाई अचानोमा राखेर खुकुरीले च्वाट्टै टाउको छिनाइदिएर ढाड एकातिर टाउको एकातिर पारिदिएकी छिन्।
श्रीमतीले टाउको विषयमा के भन्थ्यो, मैले काटिदिएँ, चट्ट पारेँ, वहाँदेखि लुङ्गीमा हाम्रो नेपालको राष्ट्रिय त्यही हो पहिरन, लुङ्गीमा एकदम उ गरेर खोलामा फालिदियो भने त्यही हो।
अहिलेसम्म भेटेको छैन,
भेटेको छैन, तर फाल्ने ठाउँ।
साउनको 25 गते बेपत्ता बनेका तुलबहादुर विश्वकर्मा एकाएक भदौको 1 गते निसे खोलाको किनारामा आफ्नो घरदेखि करिब 4 किलोमिटर तल खोलामा टाउको बिनाको लासको रूपमा फेला परे।
यहीँ छाडेको छ, बोपर पनि यहीँ छाडेको छ, उसको मुटुमा गार्ने भने तोरुनीसित गएको होला क्यार भनिदिई। अब उसै बुधबार बिहान बेलुका आएको, बुधबार दिन मारिदिएपछि।
यसरी हट्टाकट्टा देखिने तुलबहादुर विश्वकर्माको श्रीमतीले मात्रै हत्या गर्न नसक्ने गाउँलेवासीले बताउँदै आएका छन्, सँगै आफन्तजनले बताउँदै आइरहेका छन्। यो घटनाको अझै धेरै अनुसन्धान गरिनुपर्ने गाउँवासीसँगै आफन्तजनको माग पनि रहेको छ।
सङ्कलन अगर अरू पनि सङ्कलन छ भने हामीले भन्दा पनि लागिरहेको छ क्या। तपाईँले मैले किन लाग्यो भन्दा तपाईँले मैले खोला देखाएँ नि, अनि मान्छे भन्दा कस्तो ज्याङ्गो मान्छे, अनि मैले पनि उठाउन नसक्ने, अरू दुई चारजना मान्छे उठाउन सक्ने, एक्लै त्यो श्रीमतीले दोखम बोकेर फाले त।
किन लाग्यो तपाईँहरूलाई?
अनि हाम्रो प्रशासनहरूले खै यता के सोचिरहेका छन् त्यो थाहा छैन। सबै कुरा विश्लेषण गर्दाखेरि त्यत्रो मान्छे यहाँदेखि अनि खोला कत्रो छ।
यो घटनाको खबर पाइसके पश्चात यति बेला हामी यो घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूलाई यो घटनाको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म तपाईँहरूलाई घटनास्थलतर्फ लैजान्छु।
पहिल्यैबाटको खत्तम थिए, खत्तम थिए।
पहिले पहिले धेरै धेरै समयको प्रयासपछि बल्ल त्यसले मारेको हो।
पहिला पनि
पहिला पहिला झगडा गर्दा पनि खालि हतियार प्रयोग गर्थ्यो कि त्यसले। हतियार प्रयोग गर्ने, अब मामाइजूले पनि माया नगर्ने, यसो गर्ने, अब
ढुङ्गा उचाल्ने, मामाइजूले पनि झ्वास्सै सो गर्थे, मेरो छोरालाई माया गर्दिनथे,
छोरीहरूले राम्रो गर्दैनथे, छोरी कुरा राम्रो गर्दैनथे। अब पहिला पहिला पनि आफूले आफूले तोरनी तन्देरी चाल गरेकी हो हेर्नुहोस्।
सालिनीले पनि माया गर्दिनथे,
केटीले पनि पहिला पहिला धेरै केटाहरूसँग बोल्ने, मेरो भाइले मोबाइलमा पनि प्रमाण भेटेको हो, केटाहरूसँग बोलेको, नराम्रो नराम्रो बिहेभ गरेको, त्यस्ता व्यवहार गरेको त्यस्ताहरू भेटेको।
केटीले त्यो स्वास्नीले।
घर चाहिँ घटना भएको घर यही हो। तपाईँ हजुरले अब यो मिडियाहरू सरहरूले हेर्नुभयो होइन, 25 गतेको दिन त्यो तुलबहादुर भन्ने, तुलबहादुर विक भन्ने अब माइतीमा बस्थ्यो, घर उसको होइन, होइन घर उसको होइन, माइतीमा बस्थ्यो होइन। आयो त्यो दिन आएर ठिकै छ मेरो अप्लाई भयो भन्ने साथीभाइसँग इन्जोय भयो। इन्जोय हुँदाखेरि के हो तपाईँको त्यो मान्छे राति अब हल्का अब ड्रिङ्किङ भन्ने अब समाजले थाहा छैन, आएर बस्यो। त्यहाँदेखि फेरि घरमा आएर ड्रिङ्क गरेपछि होइन श्रीमतीसँग सबस भएछ है, एकदम भयो होइन, उठबस भयो।
हजुर, श्रीमतीसँग हजुर
हुँदाखेरि त श्रीमतीसँग अब हुँदा त फेरि अर्कै कुरा आएछ है, म त अर्कोसँग यस्तो छु भन्दाखेरि श्रीमतीसँग सबस गर्दा बेला होइन यो उ गर्दा बेला अब अर्काको नाउँले चाहिँ त्यहाँ लिने बेला त आइमीहरूले जम्मै कुरा हो नि त, चेलीबेटी यही छु म त स्पष्ट एकदम फ्लासमा भन्न चाहन्छु।
होइन घटना
आइमीहरूले के भन्छ, जति भए पनि दुःख झेल्छन्, अर्काको नाउँ अर्का आफ्नो मात्रै अर्का नाउँ हुँदाखेरि आइमीले तनाउ हुन्छ के होइन। त त्यो गर्दाखेरि अब दुइटै अब गर्दाखेरि अब त्यो अर्का नाउँले चाहिँ भन्दा होइन, बुझ्नुहोस् मैले के फ्लास गर्ने आउँदाखेरि त श्रीमतीले हो भोलि बेला बेलामा उसले मेरो लपसप यता होइन, बेचारा लपसप यताउता हुन्छ भन्दै त्यो बेला बेला आउँथ्यो। त्यो बेला आइमीसँग अब गर्दाखेरि तपाईँको उसले अर्काको नाउँले चाहिँ त्यहाँदेखि अब उसले अब यस्तै छ भने त्यहाँदेखि अब उठाएर त्यो अब लास्टै अब ड्रिङ्किङ गरेको अवस्थामा अब त घन हतौडा होइन त्यसले उ गरी चाहिँ त्यहाँदेखि चिरपिटले गर्दाखेरि अचानक राखेर, तर यो मैले फेस टु फेस मैले देखेको होइन है, क्लियर मैले गर्छु, मैले देखेको होइन।
त हजुर हजुर भन्दै भन्दै जानुहोस्, भन्दै जानु। पछि घटनाको प्रकृतिले देखाएको
घटनापछि हाम्रो प्रहरी अनुसन्धान गर्दा सरहरूले भन्दाखेरि उनीहरू यहाँबाट जे सामानहरू बेच्दाखेरि तिनीहरू कुरा अनुसार हामीले, मैले भन्दा पनि अरूहरूले जम्मैले हामीले बुझेको अवस्था होइन।
देखिएको गरेको
हेर्नुहोस् हो त्यस्तो गर्दा यी घर यही हो त्यहाँ।
ए भनेपछि त्यो राति त्यो भयो, उसले नाम लियो, त्यसपछि चाहिँ
अनि त्यही राति चाहिँ भयो त आइमीसँग अब गर्दाखेरि अब त्यस्तो गरी अब आइमीसँग सुते, सुत्दा न मलाई दिक्कत छैन, म फ्लासमा भन्छु आइमीसँग सुत्दा बेला परिस्थिति नौलिने बेला अब उसले के भन्यो, ऊ त मस्तमा छ होइन, रक्सी खायो मस्त आइमीसँग अब ऊ गर्दाखेरि अर्का पर आइमीको नाउँ लिँदाखेरि फेरि ऊ आइमीले बेला बेलामा अब उसले त भनिरहन्थ्यो, तर सहवास केही त्यही हो, सहवास गर्दाखेरि आइमीसँग सुत्दा बेला उसले परिस्थितिको नाउँ लिँदाखेरि उसको अब माइन्ड घुम्यो होला होइन। घुम्दाखेरि अब उठायो होइन, घनौता हानिदिएर अनि यता हाम्रो सर बागलुङको एसपी साहबले भन्दा अनुसार यहाँ चिरपट यहाँ तोडेर हान्दाखेरि चिरपट यहाँ हानिदिएर उसले दलायो, दलाएपछि अचानक राखेर एकदम च्वाट्ट काटिदिएर अनि तपाईँको जो मेन पार्ट्स होइन, मेन पार्ट्स हाम्रो हुन्छ, आइमीको मेन पार्ट यो हुन्छ, हाम्रो त्यो हुन्छ होइन, हो त्यहीमा अब प्रहार गरेर मान्छे दल्यो, त्यहाँदेखि च्वाट्ट काटिदियो, अब गयो होइन। त्यो 2-3 दिन लास यहीँ रह्यो। अनि जनकपुरीमादेखि खोला बढेको छैन होइन, अनि त्यो खोला पनि तपाईँले लिनु होला होइन, म हामीले देखाउँला होइन।
हजुर।
त्यहाँदेखि त्यस्तै घरमा यही हो घटना भएको। तर मैले के भन्न चाहन्छु है, मैले अलिक कराएर पनि मैले भन्छु कि यो घटना फर्स्ट टाइम हाम्रो निसी गाउँपालिका वार्ड नम्बर 5 मा फर्स्ट टाइम भएको, अझदेखि थिएन। तर श्रीमती श्रीमती श्रीमान भनेको अब त जीवनसाथी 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 जीवनसाथीले अनि आफ्नो ज्यान लिन्छ भने के को जीवनसाथी होइन। त फर्स्ट टाइम यो भएको हो, ठिकै छ सर। तर मलाई मिडिया, मेरो मिडिया साथीभाइहरूले भन्छु यो कुराको तपाईँले दबाउनु हुन्न क्या, अझै ल्याउनु पर्छ। वर्ल्डमा, हाम्रो नेपालमा भन्दा पनि वर्ल्डमा यो कुराहरू चलिरहेको छ, भएको छ। यो हामीले कति सजा हुन्छ, कस्तो हुन्छ, अरू मान्छे पनि यसमा मैले के भन्छु, एकजनाले त्यो गर्न सकेन क्या, मान्छे कस्तो यार ह्यान्डसम र कोटा एकदम भएको मान्छे हो। तर भन्छु मैले अरू पनि छन्, तिनीहरूले कस्तो के गर्नु छ, यसको लागि म मिडियाकर्मीहरू मेरो नमस्कार छ, त्यो गर्नुपर्छ।
जस्तो अहिले चाहिँ तपाईँले भन्नुभयो, जस्तो अहिले चाहिँ श्रीमतीले नै मारेको भनेर श्रीमती प्रहरी हिरासतमा हुनुहुन्छ,
हजुर भन्नुहोस्। हजुर त्यो स्योर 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 एकदम प्रहरीहरूले अनुसन्धान गर्दाखेरि जम्मै कुराहरू चिरपटहरू भयो, जस्तो अब चिरपट डाँडा चिरेको चिरपट भयो, तपाईँको अचानो भयो, अनि जस दिन मारेको जस्तो सुट हुन्छ लुगाहरू उसले उ गरेर उसमा मलाई डिएसपी साहबले देखाएको होइन, हाम्रो समाजसेवक खै कता गए त्यो, हाम्रो त एक दिन पहिले त्यो घटना थाहा भयो होइन, डिएसपी साहबले देखाउँदाखेरि थाहा भयो होइन।
के के भेटिएको थियो त्यहाँ?
तिनी अब उसको लागो लुगाहरू, त्यस दिनको लुगाहरू एकदम उसमा के भन्छ त्यो जेब्रामा गालेको, त्यो झोलामा घाल्यो, तिनी जम्मैहरू निकाले, लुगाहरू देखाए होइन।
जेब्रा झोलामा राखेको,
यसको लागि के तपाईँ हामी डर्नुहुन्न क्या, एकदम स्योर बोलेन हाम्रो घरमा घटना हुनसक्छ। त्यो सबै कुराहरू भेटेर बल्ल हामीले ओके भाइ आइमी त्यही हो, उसले पनि स्वीकार गरेको कुरा हो के।
अनि सालीलाई पनि समातेको हो?
सालीले समात्ने भने कस्तो हो, साथमा दियो त मार्ने, दिदीले मारे अनि सालीले के अब सहयोग दिए, त्यति हो, सालीले मारेको होइन।
ए
यही भित्र हो, अहिले ढोकामा टाल्चा लागेको छ होइन, घर हो, यो भित्र यो काण्ड भएको यही हो, यो भित्र छ।
ए भनेपछि उहाँहरू यही घरमा बस्नुहुन्छ?
हजुर हजुर भन्दा पनि बुवा आमा भन्दा पनि केटी र त्यो केटाहरू जो गइसक्यो,
हजुर
केटाहरू यही घरभित्रै हो होइन घटना भएको तपाईँको यो हो। अनि केटा चाहिँ घर केटाको होइन, यो माइती घर हो होइन, यही घरमै बसेको हो त्यो होइन।
हजुर हजुर।
गर्दाखेरि 25 गते दिन घटना भएको हो, यही घर यो हो, यही भित्र हो। हाम्रो प्रहरी हाम्रो होइन सरहरूले घटना गर्दा यीबाट भित्र अब सबै कुराहरू तिनी लुगाहरू भने अब काटेको अचानो भयो, धाबेहरू यी घरभित्र बरामद गरेको होइन, यो घर।
भनेपछि यहाँनिर अचानक यहीँ घरभित्रै थियो?
हजुर हजुर यो भित्र थियो। अनि यो छरछिमेकलाई हामीले केही थाहा छैन है।
हजुर।
अनि हाम्रो छरछिमेक हामीले केही थाहा भएन। पछाडि हाम्रो प्रहरीहरू होइन, हाम्रो आउँदाखेरि अनुसन्धान गर्दाखेरि यी घरभित्रबाट अचानो भयो, खुकुरी भयो, अनि हरेस भन्ने एउटा ऊ थियो होइन। अनि भित्ताहरूमा जम्मै खुनहरू भयो थियो। तर सर कस्तो हुन्छ होइन, भेटेर त्यो गर्दा पनि थाहा भयो, हामीले थाहै छैन, छरछिमेक केही थाहा छैन हामीलाई होइन।
त्यसो तपाईँहरूले प्रहरी आउनुभयो, ढोका खोल्नुभयो, त्यसपछि के के देख्नुभयो तपाईँहरूले?
अनि हामीले ढोका खोलेको होइन,
प्रहरीले खोल्नुभयो
प्रहरीहरू आउँदाहरू हाम्रो सरहरू आउँदाखेरि ढोका खोल्दाखेरि उहाँहरूले एकदम अनुसन्धान होइन गर्दाखेरि अब भित्ताहरूमा रगतहरू भयो होइन, अनि त्यो अचानुहरू भयो होइन, सबै गर्दा खुकुरीहरू चेक गर्दाखेरि यहीँभित्र पाएको, यही घरमा हो के।
भनेपछि अचानक राखेर काटेर रहेछ?
अनि हो त अचानोमा राखेर काटेको। त्यहाँदेखि अब 2-3 दिन कति भित्र राखेँ होइन।
ए
जनी पूर्णिमाको मेलामा जाने बेला तपाईँ कस्तो, म त मेलामा गएँ भन्दाखेरि अब मान्छे मेलामा गयो भने हामीहरू पनि केही थाहा थिएन है, छरछिमेकको हामीले केही मतलब छैन होइन।
हजुर हजुर हजुर।
मेलामा गयो भन्दा आखिरमा तपाईँको 25 गतेको रातमा यहीँ घटना भइसक्यो तपाईँको त्यस्तो।
ए
अनि यहाँ आउँदाखेरि हामी छरछिमेक हामीले के भने म मेलामा गएको छु भने हामी ढुक्क भइयो होइन सर, हामी ढुक्क हुँदाखेरि यहाँभित्रै घटना भइसक्यो। त्यो राति
ए भनेपछि अचानकमा राखेर चट्टै काटेर।
राखेर एकदम चट्ट पारेर फेरि 2-3 दिन यहाँ राखेर अथवा उहाँदेखि 2 दिन पछाडि बल्ल अब साइड लगाइदियो, खोलातिर फालिदिएँ। तर मैले एकदम हाम्रो साथीहरूले मैले के भन्न खोज्छु होइन, एकजनाको घटना होइन क्या यो, हामी मान्छेले हामी मर्दले एकजनाले कोहीले फाल्न सकेन के, मान्छे एकदम 2-3 जना मान्छेले उताएर फाल्ने एकदम ताकत भएको मान्छे हो त्यो।
हजुर।
यसमा अरू मान्छे पनि घटनामा सङ्कलन छन् भन्ने जस्तो हाम्रो
भनेपछि श्रीमतीले मात्रै एक्लै काटेको होइन।
होइन, त्यो मैले हामीले होइन, मैले मात्र होइन, हाम्रो दाजुभाइ अरूहरू पनि भन्दैछन् के, एक्लैको होइन यो, एक्लै गर्न सक्दैन है सर, योमा अरू मान्छे पनि छन्, नाता हुन् कि बाआमा हुन् कि के छन् त्योमा छन् भन्ने हामीलाई डिप I'm sure मलाई डाउट लागिरहेको छ क्या मलाई।
हजुर हजुर हजुर। खास किन काटियो किन मारियो भन्ने केही छ सर?
हजुर काट्ने मार्ने त कस्तो हामीले फेरि मैले यो पनि भनिरहन्छु, हाम्रो दाजुभाइहरूले आफ्नो श्रीमती माथि पनि माया प्रेम हुनुपर्छ है। अर्काको छोरी हामीले लिइसक्यो भने हामीले के भन्छ, माया मोहब्बत पनि गर्नुपर्छ, अति गर अत्याचार नगर होइन। अत्याचारभन्दा अति भयो भने कस्तो हुन्छ तपाईँले बुझ्नुभयो होइन, त्यस्तो हो। आफ्नो श्रीमती माया पनि माया प्रेम हुन्छ, लास्ट लास्टमा गर्दा तिनीहरूको पहिल्यैबाट एकदम ऊ थियो के,
सम्बन्ध त्यति राम्रो थिएन।
कुटपिट गर्ने केही कुरामा केटाहरूको पनि ऊ छ, ठिकै छ। आफ्नो श्रीमती अर्काको छोरी ल्याएपछि हामीले पनि उ गर्नु पऱ्यो क्या, छोरी भनेको उनको घर परिवार छोडेर आउने हो, हामीले पनि केयर गर्नु पऱ्यो नि। म यो हाम्रो दाजुभाइहरूलाई इष्टमित्रहरूलाई हामीले भन्न चाहन्छु कि मैले अर्काको छोरी हाम्रो घर आएर केही समय लाग्छ होइन, माया प्रेम छैन भने त खलास हुन्छ। हाम्रो नेपालमा म हाम्रो नेपाल सरकारले म यो अनुरोध गर्न चाहन्छु, हाम्रो नेपाल यस्तो कानुन हुनुपर्छ, मान्छे गयो त ऊ मान्छेले गएर उसको पनि त्यस्तै लिनुपर्छ क्या। ल म त्यही त, धन्यवाद, म त्यही भन्न चाहन्छु। ल अनि तपाईँले एकदम घुमाउनुपर्छ क्या, त्यो पुल पनि लिनुपर्छ। ल हो त यार, साउदीको घटना राम्रो छ,
ओके ओके ओके, जाम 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 जाम।
टाउको भेटेको छैन।
टाउको भेटेको छैन, टाउको भेटेको छैन, टाउको कहाँ छ हामीले त्यो छैन। हाम्रो
जस्तो लास कहाँ भेट्नुभयो तपाईँहरूले?
लास्ट चाहिँ हामीले ज्यावा खोला थिर यहाँदेखि लगभग अब तपाईँको लगभग पाइदल 2 घन्टाको बाटोमा तल भेट्यो, गाडीमा 1 घन्टाको बाटोमा लगभग भेट्यो।
तल भेटियो। भेट्यो।
तर मैले के भन्छु, तपाईँहरूले पुल पनि देखाउँछु मैले, त्यहाँदेखि त्यो लास उहाँसम्म जान सकेन के।
हजुर।
अनि योदेखि लगभग 20 वर्ष पहिला मेरो मामा पनि हुलाका, मेरो मामा एकदम सरकारको कानुन गरेको, मेरो मामा हुलाकाहरू हुनुहुन्थ्यो, उहाँ त्यही पुलबाट खसेको, त्यही चौकीदेखि गए, त्यहाँदेखि जानु। उनी त जिउनु मान्छे होइन, एकदम हात पैर लगाएर पनि ऊ गर्छन् होइन, मरेको मान्छे त्यहाँ फाले त्यहाँसँग जान सकेन। यो घटनामा अरू मान्छे पनि सङ्कलन छन् भन्ने मलाई भन्दैन, अरू समाज लागिरहेको छ। यसको लागि मिडियाकर्मी साथीहरूले मैले अनुरोध गर्छु एकदम।
त्यो टाउको विषयमा चाहिँ के भनेको छ श्रीमतीले?
श्रीमतीले टाउको विषयमा के भन्थ्यो, मैले काटिदिएँ, चट्ट पारेँ, वहाँदेखि लुङ्गीमा हाम्रो नेपालको राष्ट्रिय त्यही हो पहिरन, लुङ्गीमा एकदम उ गरेर खोलामा फालिदियो भने त्यही हो, भेटेको छैन।
अहिलेसम्म भेटेको छैन।
तर फाल्ने ठाउँ पनि तपाईँले घुमाउनु नि, उता पनि हुन्छ त, जाम नि उता पनि हेर्नु होइन।
ओके हुन्छ, जाम जाम आउनुहोस्। ओके जाम।
भोलि मेरै छोरा छ यार, मेरो भरे मेरो छोरा पनि मार्न सक्छैन यार, यसको लागि सजा हुनुपर्छ।
हजुर।
यो नेपालमा फाँसीको सजा अनिवार्य हुनुपर्छ क्या यार, फाँसी हुनुपर्छ गाउँमा।
घरदेखि हामी अगाडि जाँदैछौँ, अगाडि कहाँ खोला चाहिँ कहाँ हो सर? ओके।
भन्छु त आउनु नि तपाईँ, हो त यही हो, आउनुहोस्। यो निसीको होला वडा नम्बर 5 को मुडवाङ भन्ने ठाउँ यही हो। हेर्नुहोस् यो पुल होइन, पुल यो हो, तर त्यो घटना यो पुलदेखि होइन, होइन यताबाट त्यो घरदेखि यहाँ लगभग भनौँ न यहाँदेखि तपाईँको हो यहाँ,
हजुर हजुर। ओ my God, पर नजानुहोस् है, यतै आउनुहोस् है।
ए त्यही त यहाँदेखि होइन यो हो, यहाँदेखि डोकोमा बोकेर फाल्यौँ भन्ने भने होइन।
धेरै पर न।
तर मलाई के लाग्छ त्यो डोकोमा होइन के, एकजना आइमीले त्यत्र मर्दले बोकेर लग्न सक्दैनन्, त्यो अरू मान्छे पनि छैन यसमा, गाडीमा बोकेर उहाँसम्म लग्यो। यो खोला अहिले घटेको अवस्था जनीपुरमादेखि यो खोला बढेको छैन क्या, खोला घट्दै गएको छ। यसमा मान्छे मरे पनि कहीँ लग्दैन, कट्न फाल्छ होइन। मरेको मान्छे अथवा लग्ला त्यो चट्ट काटेर मरेको मान्छे उहाँसम्म जान्न भन्ने कि खोला यही हो, यहीँबाट फालेको भन्ने त्यो मर्नेको श्रीमती तुलबहादुर विकको श्रीमती नै यही हो भन्ने हो।
कहाँनिर थियो? कहाँनिर देखाउनु सर? कहाँ? यहीँ यहाँ।
यही हो के, यहाँबाट डोकोमा बोकेर यहाँ फाल्थ्यो भन्ने हो, त्यही हो,
ओके, भने त्यही भनेको छ।
त्यही भनेको छ। तर हामीले के लागिरहेको छ त्यो होइन, उसले भने तर त्यहाँमा के छ, यो घटनाको अनुसन्धान भइरहेको छ। तर हामी जनताहरू सोच्दाखेरि हामीले के लाग्छ, यहाँदेखि तपाईँको त्यो झ्यापा खोला भन्ने लगभग पाइदल 2 घन्टा अनि ल भयो त हो यो त्यो झ्यापा खोला भन्ने त्यसमा अरू मान्छे पनि संकलन छ भन्ने हामीलाई यो जनताहरूलाई हामीले लागिरहेको छ के।
आउनुहोस्, कुरा गर्दै जाउँ, आउनुहोस्। हजुर, आउनु आउनु, बोल्दै गर्नुहोस्।
अनि यो घटना फर्स्ट टाइम 45 इयर्स मेरो इयर्स भयो, अहिलेसम्म मैले बुझाएको फर्स्ट टाइमको घटना यो हो। सरहरू, मिडियाकर्मी साथीहरूले अरूले पनि मैले भन्न चाहन्छु यो घटना भयो, भोलि हाम्रो पनि छ नि समाज केले बनाउँछ, समाज हामी जनताले बनाउने हो।
हजुर,
अनि हाम्रै छिमा यस्तो हुन्छ भने त्यस्तो श्रीमान श्रीमती भन्ने के हो होइन, जीवनसाथी जीवनसाथीले जीवनै लिन्छ भने के को जीवनसाथी, यो कुरा उठाउनै पर्छ होइन। अब भएन भने हामी जनताले आन्दोलन गर्छौँ, सजा चाहिँ अनिवार्य हुनुपर्छ, त्यो 1-2 वर्षमा छुट्ने कुरा होइन। हाम्रो नेपालमा फाँसीको सजा छैन भने हामीले प्रत्यक्ष हामीलाई सबैलाई थाहा छ। तर मैले के भन्छु, ठिक छ फाँसीको सजा छैन, उमर कैदको सजा छ जे हो, तर मैले हाम्रो सरकारसँग मैले यो अनुरोध मैले गर्छु, फाँसीको सजा अनिवार्य हुनुहुन्छ। साउदीको कानुन कस्तो छ त, मान्छे मरे त त्यो मान्छे काट्ने ठाउँ मैले देखेको छु क्या साउदीमा, हो त्यस्तै हुनुपर्छ हाम्रोमा। यी यत्र घटना हुन्छ यार, औ त फिल्मको लागि जनता उठ्छन्, अनि हामी के, हामी जनता होइन, यिनी जनता होइन नि हामी, औ त हाम्रो छोरा गएका छन्, हाम्रो बच्चा गएका छन्, त्यसको लागि अगर तर हामी उठेनौँ भने हामी जनता होइन क्या, हामी खसी बाख्रा, हामी जानवर हो। ल म मिडियाकर्मी साथीहरू अनि भन्दा पनि बागलुङ जिल्ला भन्दा वर्ल्डमा मैले यही भन्न चाहन्छु, हाम्रो यी मान्छेको यो कसको हुन्न भने हाम्रो प्रशासनसँग मैले अनुरोध गरिरहेको छु, यसको सजाय चाहिँ हुनै पर्ने कति हुन्छ होइन
जस्तो तपाईँहरूले भनिराख्नु भएको छ नि, यो चाहिँ श्रीमती र उसको सालीले मात्रै गरेको घटना होइन, यो चाहिँ अरू पनि छन् भन्नुहुन्छ।
हजुर। अनि पनि सङ्कलन अगर अरू पनि सङ्कलन छ भने हामीले भन्दा पनि लागिरहेको छ क्या।
के
तपाईँले मैले किन लाग्यो भन्दा तपाईँले मैले खोला देखाएँ नि, अनि मान्छे भन्दा कस्तो ज्याङ्गो मान्छे, अनि मैले पनि उठाउन नसक्ने, अरू दुई चारजना मान्छे उठाउन सक्ने, एक्लै त्यो श्रीमतीले दोखम बोकेर फाले त।
किन लाग्यो तपाईँहरूलाई?
अनि हाम्रो प्रशासनहरूले खै यता के सोचिरहेका छन् त्यो थाहा छैन। सबै कुरा विश्लेषण गर्दाखेरि त्यत्रो मान्छे यहाँदेखि अनि खोला कोत्रो छ कहाँ जान्छन्, अनि यो खोलामा बिचमा कता ढुङ्गा ढङ्गी आउँछन् र त्यो योदेखि पनि एकजना पहिले आजकोदेखि 20 वर्ष पहिला हाम्रो मान्छे भन्दा मेरै मामा यो खोलादेखि खसेको, खस्दा त्यहीँ तलसम्म गएर त्यहीँ भयो होइन, अथवा उनको त प्राण थियो गए।
तपाईँको चाहिँ यो खोलाबाट यहाँनिर लास फालेको भयो, यहाँदेखि त्यति तल चाहिँ कसरी गयो
लगभग 2 घन्टा होइन, पाइदल 2 घन्टा गाडीमा त्यो हामीले के भने सबै लागिरहेको छैन, एक्लै मलाई होइन अरूलाई पनि त्यो लागिरहेको छ क्या, एक्लै खोलाबाट फालेर त्यहाँ जान सक्छ।
भनेपछि तपाईँले यहाँ फालेको होइन भन्ने भयो।
यसमा अरू मान्छे पनि छन् होइन, म डराइरह होइन, म डर्दिनँ, किनकि मेरै घरमा होइन, उहाँको घरमा होइन, ऊ घरमा, सबै घरमा घटनाहरू हो। यो खोलाबाट फाल्ने त मैले हामीले भन्दा
जस्तो यो केटीको नाम लियो भनेको छ नि, को केटीको नाम लियो श्रीमानले?
यस्तो के श्रीमानको त अब लपसप त सबैको हुन्छ। त्यो केटाको 5 लाख रुपियाँ ऋण छ होइन, उसले कमाम्ला गरमला भनेर भिजा लगाइरहेको केटाहरूको होइन, विदेश भिजा एकदम ओके भइरहेको केटाको अब ज्यान जान्छ, त्यो 5 लाख कसले तिर्न।
विदेश जान लाग्यो।
यो चाहिँ म पूर्ण विराम लगाएँ, यसको लागि मिडियाकर्मीलाई मैले यो प्रश्न राखेँ। ल नमस्कार छ।